हामी यति बेला काभ्रे जिल्लामा हास्य कलाकार सी. पी. पुडासैनी धतुरे र अशोक खड्का हुनुहुन्छ।
बसेको घरमै तपाईँको घरबेटीलाई कोरोना लाग्यो, लागेपछि अनि हामी चाहिँ अब एकजना आमा चिनेको भएर यहाँ आएर बसिरहेछौँ। अब तपाईँको खाना समस्या छ, तपाईँको अब म सुगर प्रेसर पनि छ, डिस्ट्रिब्युट पनि हौँ, तपाईँको औषधि खान एकदम गाह्रो छ। औषधि छुटेकै तपाईँको 15-16 दिन भइसक्यो।
बच्चाको भविष्य के सोच्नु भएको छ?
अब यो सहयोगहरू आयो भने राम्रोसँग पढाउनु।
सहयोग गरिदिनु भयो भने चाहिँ यी बच्चाहरूलाई पढाउन सक्नु
मेरा छोरछोरी मेरा सन्तान मात्रै बाँच्नुपर्छ, मैले मात्रै मोजमस्तीले त हिँड्नु पाउनुपर्छ, मैले मात्रै महलमा बस्नुपर्छ, मैले मात्रै गाडी चलाएर हिँड्नु पाउनुपर्छ, मैले मात्रै अवसर जति राज्य बेठाएर सबै लिन पाउनुपर्छ भन्ने त्यो खालको म नभएर सबैका लागि सोच्न सक्ने म बनाऊ भन्न चाहन्छु सबै।
म कहिलेकाहीँ त सम्झिनँ भने मर्न मन लाग्छ, मर्न पनि सक्दिनँ। अब मरेर नि अब के गर्ने, कहिलेकाहीँ त अब देख्न सक्ने भएको भए नि अलिअलि मात्र देख्ने गरेर एउटा केही ल्याएर खाएर मरौँ जस्तो हुन्छ।
पहिला राम्रो हुँदा त मैले एयरपोर्टमा व्यापार पनि गरे हो, त्यहाँ गर्दा मलाई कति पुलिसहरूले लखटे, सामानहरू खोसेर फ्याल्दे।
गाह्रो छ है। दर्शकवृन्द, उहाँहरू एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँलाई केही भए पनि सहयोग गरिदिनु होला।
म बेलुका राम्रै सुतेको, बिहान उठ्दाखेरि दुइटै आँखा नदेखेको, तपाईँको धेरै ठाउँ जचाएँ, अब उपचार सम्भवै छैन भन्नुभयो। तपाईँको
देश विदेशमा बस्नुहुने मेरा सम्पूर्ण मित्रजनहरूमा नमस्कार छ। के रे लौ मित्रजनहरू, यो दिन दुखीको परिवारलाई सहयोग गरिदिनु होला। सकेको सहयोग गरेर बाँचौँ र बचाउँ भन्न चाहन्छु म।
सक्दोमा हिँड्दा हिँड्दैको मान्छे एक्कासी आँखा यस्तो हुँदाखेरि अब जिउँदो लास जस्तो भएर बसिरहेको छु। अब श्रीमतीको नि तपाईँको यस्तो अवस्था छ।
ल यो चामल मेरो तर्फबाट चाहिँ यो एक बोरा चामल र
म त्यस्तो अस्ति न अस्ति नै सोध्थेँ, अहिले त मलाई त्यस्तो केही सोच्नै हुँदैन, ढलिहाल्छु। धेरै बेर बोल्नै सक्दिनँ म, त्यही भएर।
ल निकाल्नु।
यो तेलहरूलाई चाहिँ एउटा साथीले बोक्नु पर्यो। काभ्रे पलाञ्चोकको यो
दाइ कतिको गरम छ चामल?
चामल छैन तर यो 25-25 किलो छ, 50 किलो चामल।
तर सहरमा बस्ने मान्छेलाई गाह्रो होला नि, कलाकार दुःख नगरेर हुन्छन् भन्छन् मान्छेहरू।
होइन म चाहिँ किसानको छोरो भएको कारणले सहरमै जन्मेर सहरमै हुर्के पनि
अशोक सरलाई गाह्रो भइरहेको हुन सक्छ। गल्नु भने भन्नु त। दर्शकवृन्द, हामी यति बेला काभ्रे जिल्लामा हास्य कलाकार सी. पी. पुडासैनी धतुरे र अशोक खड्का हुनुहुन्छ, तेक्वान्दोको अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँहरू दुईजना यो बोरामा चामल बोकेर आउँदै हुनुहुन्छ, गलिनु भयो होला सायद।
नमस्कार है दाइ, नमस्कार सबैजनालाई नमस्कार। आराम हुनुहुन्छ?
नमस्कार
दृष्टिविहीन को हुनुहुन्छ हजुर? ए ल, म चाहिँ हास्य कलाकार धतुरे भन्ने मान्छे, सकिएको नि मा क्या जमाना के जमाना।
दर्शकवृन्द, नमस्कार। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको लाम्दीभन्दा अलि मास्तिर एउटा सशस्त्र बेस क्याम्प छ, त्योभन्दा अलि माथि सल्यान गैरो भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ र अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा छ। यो बेला खान नपाएका मानिसहरू जसले आफ्नो निरन्तर प्रयास गर्दा गर्दै पनि भोक भोकै बस्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा कलाकार, खेलाडी, सञ्चारकर्मी त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ। हामी यो ठाउँमा आज हामी अनलाइन टिभी नेपालको टिम र सबैका लागि म अभियानको तर्फबाट दुईजना हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी काठमाडौँभन्दा करिब 1.5-2 घन्टाको यात्रापछि काभ्रे जिल्लाको सल्यान गैरी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एकजना पीडित दाई हुनुहुन्छ जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ अनि उहाँको श्रीमती मुटु रोगी हुनुहुन्छ। उहाँहरूले एकदमै खानै समस्या भयो, एकदमै गाह्रो अवस्था छ भनेर फोन गरिसकेपछि हाम्रो टिम यहाँ आएका छौँ। उहाँहरूको के समस्या छ भन्ने विषयमा कुराकानी गर्छौँ। अनि हामीसँग चाहिँ सबैका लागि म अभियानको तर्फबाट हास्य कलाकार सी. पी. पुडासैनी हुनुहुन्छ, जसले चाहिँ विभिन्न समयमा पछिल्लो समय सामाजिक काममा सक्रिय रूपमा लागिरहनु भएको छ भने अन्तर्राष्ट्रिय तेक्वान्दो खेलाडी अशोक खड्का सर पनि हुनुहुन्छ। उहाँहरूको र हाम्रो संयुक्त अनलाइन टिभी नेपालको पहलमा हामी यहाँ आएका छौँ। उहाँहरूको लागि केही राहत सामग्री पनि उहाँहरूले ल्याउनु भएको छ र हामीलाई अमेरिकाबाट केही मनकारी व्यक्तिहरूले केही आर्थिक सहयोग पनि पठाउनु भएको छ। त्यो सहयोगसँगै आएका छौँ। यति बेला यो निषेधाज्ञाको समयमा सरकारले गर्नुपर्ने काम कलाकार, खेलाडी, सञ्चारकर्मीहरूले गरिरहनु पर्ने यो विडम्बना छ। उहाँको चाहिँ मुटुमा समस्या छ अनि उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूको समस्या के हो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, खानाको समस्या कतिको छ, यो बच्चाहरूलाई पनि पढाउनु पर्ने उहाँहरूको बाध्यता होला, त्यो समस्याका विषयमा कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार सबजना हेर्ने आमा बाबु दिदी भाइ सबजनालाई मेरो तर्फबाट। मेरो नाम चाहिँ निर्बहादुर विक, मेरो घर चाहिँ सिन्धुपाल्चोक ठुलो पाखार।
तपाईँको शुभ नाम?
मेरो सविता रसाइली।
सविता रसाइली।
हजुर।
तपाईँले एकदमै गाह्रो छ भन्नुभयो, यो काठमाडौँभन्दा अलि टाढाको ठाउँ पनि भयो, कोरोना महामारी छ, प्रशासनले नहिँड्नु भनेर रोक लगाइरहेको छ। तपाईँले एकदमै गाह्रो छ भनेर पटक पटक फोन गरिसकेपछि अनलाइन टिभी नेपालको टिम र यो सबैका लागि म अभियानको तर्फबाट चाहिँ हामी आएको छौँ होइन। तपाईँलाई अहिले ठ्याक्कै समस्या के के छ?
अहिले समस्या त तपाईँको अब जुन बसेको घरमै तपाईँको घरबेटीलाई कोरोना लाग्यो, लागेपछि अनि हामी चाहिँ अब एकजना आमा चिनेको भएर यहाँ आएर बसिरहेछौँ। अब तपाईँको खाना समस्या छ, तपाईँको अब म सुगर प्रेसर पनि छ, दृष्टिविहीन पनि हौँ, तपाईँको औषधि खान एकदम गाह्रो छ। औषधि छुटेकै तपाईँको 15-16 दिन भइसक्यो, औषधि खान पनि एकदम गाह्रो छ, बच्चा बच्चीलाई तपाईँको खान दिन गाह्रो छ।
तपाईँ कहिलेबाट दृष्टिविहीन?
म अहिले दृष्टिविहीन भएको अब यो साउनको 12 गते 4 वर्ष हुन्छ। हजुर,
तपाईँलाई चाहिँ के समस्या छ?
मलाई त्यही मुटु हल्लिएको।
मुटुको समस्या।
हजुर।
मुटुको समस्या भनेको के एकदम गाह्रो,
गाह्रो हुने अनि यस्तो मान्छेहरू बोलेको ठाउँमा पनि बस्नु नहुने, धेरै बेर बोल्न नहुने त्यस्तो हुन्छ।
मान्छेहरू बोलेको ठाउँमा बस्नु, कहिलेबाट यस्तो भएको?
भयो एक वर्ष।
तपाईँहरूलाई अब एकदमै यो निषेधाज्ञाको पनि समय छ होइन, तपाईँको श्रीमान कमाउनुहुन्थ्यो होला, परिवार हेर्नुहुन्थ्यो होला, यी दुईवटा बच्चाहरू छन्, यिनीहरूको रहनसहन गर्नुहुन्थ्यो होला, रेखदेख गर्नुहुन्थ्यो होला। अब तपाईँ नै आफै दृष्टिविहीन भइसकेपछि कतिको गाह्रो भएको छ?
मलाई अब तपाईँको एकदम गाह्रो भएको छ। अब बच्चा बच्चीलाई पढाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, तपाईँको लाउन खाना दिनु पर्यो, एकदम गाह्रो छ। तपाईँको अब म कहिलेकाहीँ त सम्झिनँ भने मर्न मन लाग्छ, मर्न पनि सक्दिनँ। अब मरेर नि अब के गर्ने, कहिलेकाहीँ त अब देख्न सक्ने भएको भए नि अलिअलि मात्र देख्ने गरेर एउटा केही ल्याएर खाएर मरौँ जस्तो हुन्छ। गाह्रो त एकदम गाह्रो छ।
कति भयो तपाईँको यो आँखा गुमेको कति भयो अरे?
मेरो आँखा गुमेको अहिले तपाईँको त्यो साउनमा 4 वर्ष हुन्छ।
4 वर्ष भयो। अनि यो तपाईँको घर यहाँ, यो घर हो यो तपाईँ?
मेरो घर होइन सर, म तपाईँको एकजना आमा चिनेको भएर यहाँ आएर बसेको। मेरो घर सिन्धुपाल्चोक लिसङ्गु ठुलो पाखर गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। घरमा नि तपाईँको केही सम्पत्तिहरू छैन त्यस्तो, आमा बाहरू नै हुनुहुन्न।
तपाईँको आँखा यस्तो चाहिँ के भएर भएको?
म बेलुका राम्रै सुतेको, बिहान उठ्दाखेरि दुइटै आँखा नदेखेको। तपाईँको धेरै ठाउँ जचाएँ, अब उपचार सम्भवै छैन भन्नुभयो। तपाईँको यो जुन आँखाको नसा हुन्छ अरे, नसै सुकेको अरे। तपाईँको यो मेरो आँखाको लेन्सहरू अरूलाई दियो भने चाहिँ देखिन्छ अरे, मैले चाहिँ देख्दिनँ अरे।
तपाईँको श्रीमानले कमाउनुहुन्थ्यो, परिवार हेर्नु भएको थियो होइन, तपाईँ बिरामी हुँदा पनि उहाँले कमाइरहनु भएको थियो होला। अब श्रीमान दृष्टिविहीन भइसकेपछि चाहिँ परिवारलाई कतिको साह्रो परेको छ?
अब म पनि अलि काम गर्दाखेरि त ठिकै थियो, अलिअलि चलेको थियो। अहिले त म नि काम गर्नु सक्दिनँ, आफै औषधि खानुपर्छ।
दुःख छ। अब यी बच्चाहरूलाई कसरी पढाउने, के गर्ने सोच्नु
अब कसरी पढ्ने, कुनै सङ्घ संस्थाहरूले अब दाजुभाइ दिदीबहिनीहरू सहयोग गरिदिनु भयो भने सजिलो हुन्छ।
कतिजना बच्चा छन्?
दुईवटा।
दुईजना।
हजुर।
कति कतिमा पढ्छ?
एउटा 6मा, एउटा 1मा।
एकमा। अहिले पढाउनलाई पनि समस्या भइरहेको हो।
अहिले पढाउन अब कोठा भाडाहरू तिर्न यस्तो धेरै गाह्रो छ अहिले।
गाह्रो।
म काम गर्नु सक्दिनँ, त्यही भएर।
के सोच्दै हुनुहुन्छ अब? हुन्छ नि एउटा सहयोग आएन भने अथवा अन्य एकदमै गाह्रो हो भने चाहिँ यी बच्चाहरूलाई कसरी पढाउने भनेर दुईजना सल्लाह गर्नुहुन्छ होला?
म त्यस्तो अस्ति नै सोध्थेँ, अहिले त मलाई त्यस्तो केही सोच्नै हुँदैन, ढलिहाल्छु। धेरै बेर बोल्नै सक्दिनँ म, त्यही भएर।
भनेपछि तपाईँलाई पनि एकदमै गाह्रो
अहिले पनि त्यो तपाईँहरूलाई देख्दा मलाई झालाक झिलिक देख्दा कस्तो गाह्रो भइसक्यो।
भइरहेछ। अब हामी त्यसो भए एकदमै थोरैमा कुराकानी सकिहाल्छौँ होइन। तपाईँले एकदमै तपाईँको श्रीमतीलाई पनि समस्या छ होइन, यो बच्चाहरू पनि एकदमै गाह्रो कन्डिसनमा छन्। अब के कसरी अगाडि बढ्ने सोच्नु भएको छ? सोच्नु त केही हुन्छ होला, दिमागमा कुराहरू आउँछ होला, दिमागमा कुराहरू खेल्छ होला, कसरी अगाडि बढाउने सोच्नु?
अब दिमागमा कुरा त खेल्छ तपाईँको, अब सक्दोमा हिँड्दै हिँड्दैको मान्छे एक्कासी आँखा यस्तो हुँदाखेरि अब जिउँदो लास जस्तो भएर बसिरहेको छु। अब श्रीमतीको नि तपाईँको यस्तो अवस्था छ, अब कतैबाट सङ्घ संस्थाहरूले अब हेर्नुहुने महानुभावहरूले तपाईँको थोरै भए पनि सहयोग गरिदिनु भयो भने मेरो त यत्तिकै जिन्दगी गइ नै हाल्यो, बच्चाहरूको चाहिँ भविष्य बन्थ्यो भन्ने तपाईँको आश लाग्छ।
डाक्टर सन्दुक रोहित जहाँ चाहिँ तिलगङ्गा आँखा अस्पतालमा हुनुहुन्छ, उहाँले विश्वमा धेरैलाई आँखाको ज्योति प्रदान गर्नुभएको छ। उहाँलाई भेट्ने कोसिस गर्नु भएन?
अब तपाईँको उहाँलाई भेट्ने कोसिस त गर्न खोजेको हो, तर आर्थिक कमजोरी छ, आफ्नो पावरफुल मान्छे कोही छैनन्, त्यहाँसम्म जानै सकेको छैन। जान त तिलगङ्गामा तपाईँको 2 महिना त लगातार गएँ हस्पिटलमा। अब पहिला जाँदाखेरि एक हप्ता औषधि खानु भन्नुभयो, त्यो खाएँ, 15 दिन खानुभयो, त्यो खाएँ। अनि पछि गएपछि तपाईँको टिचिङमा गएर भर्नै भएर बसेँ। अनि पछि डक्टरको सल्लाह अनुसार अब हुँदैनै भन्नुभयो तपाईँको। अब
अहिले चुलो बाल्नै समस्या छ तपाईँहरूलाई।
चुलो बाल्न एकदम समस्या छ सर, एकदम समस्या छ। तपाईँको पहिला बसेको घरबेटीले भाडा तिर्न नसकेर कोठाको सामान सब फालिदिएर अनि अहिले एउटा जस्ताको टहरोमा बस्छु। त्यही टहरोमा बस्दा नि घरबेटीलाई कोरोना लागेर अनि तपाईँको त्यहाँबाट यता आएर बसिरहेको छु। अब यहाँबाट अब आमाको नि कोही छैनन्, अब कसले सहयोग गर्ने आमालाई नि, यहाँ पनि एकदम गाह्रो छ। अब यहाँबाट जाने ठाउँ पनि छैन सर मेरो। अब यहीँ बसेर
अब एक्लो आमा हुनुहुन्छ यहाँ, आमाले चाहिँ बस्नलाई अहिले पैसा सैसा लिनु भएको छैन?
बस्नलाई पैसा सैसा त्यस्तो केही लिनुभएको छैन आमाले। अहिले त्यस यता उतिर गरेर अलिअलि खानिदिने ओर्ने गर्नुभएको छ। अब आमाले यो एउटा बनाउन लागेको ट्रस्ट छ, अरूले मलाई नै दिएको हो। अब यसमै बनाएर बस्न सक्ने, कतैबाट केही भयो भने यहीँ बस्नु, मलाई भाडा चाहिँदैन, म पास गरेर चाहिँ दिन्न, अब आएर बस्नुहुन्छ भने चाहिँ म बाँचुन्जेल बस्नु भन्नुभएको छ।
ऊ त्यहाँ टहरो बनाउन मिल्छ तपाईँको?
हजुर हजुर, त्यहाँ
सहयोग गर्ने
त्यो टहरोमा तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरू भयो भने बस्नुहुन्छ।
हजुर, सहयोगदाताहरूले सहयोग गरिदिनु भयो भने त्यो बनाउन।
हजुर, सहयोगदाताहरूले सहयोग गरिदिनु भयो भने चाहिँ बस्नु, म पास गरेर चाहिँ दिन्न, म बाँचुन्जेल तपाईँहरू बस्नु बाबु, कोही रहन्छ भन्नुभएको छ।
हजुर।
अनि तपाईँले चाहिँ अब के सोच्नु भएको छ हुन्छ नि, अब यसरी अगाडि बढ्ने, बच्चाहरूलाई यहाँ पढाउने अनि आफू यसरी खाने भन्ने एउटा कहीँबाट कसैले सहयोग गर्ने अथवा त्यो खालको कुरा जुटेको छ कि छैन?
त्यस्तो अहिलेसम्म त्यस्तो केही छैन। सहयोग भन्दा पनि के भन्दा नि अब नमराज बा भन्ने बा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चामल महिनामा एक बोरा जति दिनुहुन्छ, त्यहाँदेखि एक बोरा चामलले त पुग्दैन महिनामै। अब तपाईँको कहिलेकाहीँ हप्ता 15 दिन नै छुट्छ। अब फेरि तपाईँको अपरेसन पनि गरेको छु, मेरो पित्त थैली नै निकालेको छु। अब क्यान्सर भन्दै हुनुहुन्थ्यो डक्टरले, क्यान्सर चाहिँ भएर रहन्छ।
एकदमै गाह्रो छ।
गाह्रो त एकदम गाह्रो छ।
दर्शकवृन्द, उहाँहरूलाई एकदमै गाह्रो छ। तपाईँले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने केही सहयोग गर्नुहोला। हामी चाहिँ नवराज अधिकारीको सहकार्यमा अनलाइन टिभी नेपालको टिम र हास्य कलाकार सी. पी. पुडासैनी, अशोक खड्का सर लगायत सम्पूर्ण टिम यहाँ आएका छौँ। उहाँहरूले केही सहयोग लिएर आउनु भएको छ। अब त्यो हामी सहयोग हस्तान्तरण गर्छौँ अनि केही कुराकानी गर्छौँ।
दुःख छ, खानै गाह्रो भयो, पीडा भयो भन्ने कुरो चाहिँ हाम्रो अनलाइन खबर अनलाइन टिभीका साथीहरूले चाहिँ भन्नुभयो। त्यसपछि अशोक सर र म आइपुगेका छौँ। म चाहिँ हास्य कलाकार धतुरे भन्ने मान्छे, तपाईँहरूले देखिरहेको सुनिरहेको गर्ने मान्छे। यो ल यो चामल मेरो तर्फबाट चाहिँ यो एक बोरा चामल र अशोक सरले
ल, यो चाहिँ अब हाम्रो तर्फबाट, म चाहिँ खेलाडी हो, ताइक्वान्डोको राष्ट्रिय खेलाडी हो होइन। अनि अनलाइन टिभीबाट यस्तो यस्तो छ भनेर भनेपछि अनि हाम्रो चर्चित हास्य कलाकार धतुरे दाई र म आएर हामीले चाहिँ हाम्रो यो व्यक्तिगत तर्फबाट कुनै कसैलाई केही नगरिकन हाम्रा सबैको लागि
हाम्रो कार्यक्रम सबैका लागि म भन्ने छ। यसमा चाहिँ अब हामीले सकेको आफ्नै खल्तीबाटै हामी सहयोग गर्छौँ र अब
यो चाहिँ तपाईँहरूलाई ल।
राख्नु होला। अब यस्तै छ, महामारी छ, महामारीमा सचेत भएर सबैजना
दाइ, यहाँ आइसकेपछि यो अवस्था हेरेपछि तपाईँलाई कस्तो लाग्यो?
यो अवस्था र उहाँको यो देख्दाखेरि त साह्रै दुःख लाग्यो नि, दुःख लाग्छ नि मान्छेलाई। सबैलाई बाँच्न पाउने एउटा आफ्नो अधिकार चाहिँ खान नपाएर जुन अवस्था यहाँ उहाँहरूको भइरहेको छ, जुन ठाउँमा आएर बस्नु भएको छ त्यो पनि अर्काको घरमा आश्रय लिएर बस्नु भएको छ। अब श्रीमान आँखा देख्नुहुन्न, अन्धो हुनुहुन्छ, यतापट्टि हाम्रो श्रीमती मुटुको रोगी हुनुहुन्छ। अब यी कलिला बच्चाहरू यिनको भविष्य अनिश्चित छ। अब यो यहाँ आइपुग्दाखेरि चाहिँ झनै साह्रै दुःख चाहिँ के लाग्यो भने जति अब चाहिँ दृष्टिविहीनलाई हामी सहयोग गर्न जाँदैछौँ भनेर यहाँ आउँदाखेरि दुवैजना परिवारको अभिभावक बुवा र मम्मी नै त्यहीँ ऊ हुँदा यी कलिला बच्चाहरूले कसरी आफ्नो जीवनलाई अगाडि बढाउने, यो एउटा चारजनाको चाहिँ परिवारको यो पीडा देख्दा त साह्रै भयो नि त सर,
हजुर, एकदम मर्माहित भयो।
साह्रै नै
के भन्नुहुन्छ यहाँ आइसकेपछि, उहाँहरूलाई भेटिसकेपछि तपाईँहरू यो एकदमै पानी नै नभनी हुन्छ नि, हाम्रो टिम अनलाइन टिभी नेपालको टिम र सबैका लागि म अभियानको तर्फबाट तपाईँहरू हुनुहुन्छ, यहाँ आइसक्दा कस्तो लाग्यो?
हामीलाई चाहिँ अब एकदमै मर्माहित भएका छौँ र साह्रै नै दुःख लागेको छ। किनभने अब विशेष गरी अब दुईजना हुनुहुन्छ अभिभावकहरू, दुवैजना चाहिँ एकजना चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ, एकजना चाहिँ मुटु रोगी हुनुहुन्छ होइन। अब दुईजना नानीहरू छन्। अब हाम्रो अझै काठमाडौँमा कतै भएको भए त हामीलाई अझै सजिलो हुन्थ्यो डेली। अब यता धेरै टाढा भयो, किनभने लगभग हामीले 2 घन्टा नै लाग्यो हामीलाई यहाँसम्म आइपुग्नलाई। त्यसले गर्दाखेरि अब हामीले चाहिँ गर्ने आफ्नै व्यक्तिगत तर्फबाट अब केही यो खाद्यान्न सामग्री हो, त्यसले गर्दा पछि अरू कुराहरू पनि केही गर्न सकिने सम्भव भएसम्म हामी गर्छौँ। र विशेष गरी यस्तो कुरामा चाहिँ सरकारले यस्तो कुराहरूलाई चाहिँ अब जुन मिडियामा आइसकेपछि उहाँहरूले चाहिँ केही अब जस्तै अस्ति हामीले जुन बागबजारमा एकजना दाइलाई गरेको थियौँ डिल्लीबहादुर कार्कीलाई, पछि मन्त्रीज्यू नै जानुभएछ होइन। त्यस्तै उहाँहरूको विषयमा पनि सरकारले चाहिँ केही अब सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो स्थायी रूपमा चाहिँ। त्यो नै नभए पनि अझै विदेशमा बस्नुहुने, देशमा बस्नुहुने विभिन्न मनकारी व्यक्तित्वहरूले चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु हुन म अपिल गर्दछु र हामीले आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ हामी गर्ने नै छौँ।
सिपी दाई, यो विषयमा सरकारले ध्यान दिनुपर्ने हो। यस्तो देशमा नागरिकहरू खान नपाइरहेको अवस्थामा छन्, उहाँहरूको उपचार भइरहेको छैन, उहाँले 18 दिनदेखि औषधि खान पाएको छैन भन्नुभयो, यी लालाबाला बच्चाहरू छन्, यिनका विषयमा सरकारको किन ध्यान नपुग्या हो कि कतिपयले त नहुँदै नभएको समस्या ल्याउँछौ भनेर पनि भन्नुहुन्छ। यहाँ आइसक्दा त्यो लाग्छ?
होइन। अस्ति दुःख लाग्यो, यो घटनासँग जोड्न चाहेँ। अस्ति हामीले सबैका लागि म अभियानको तर्फबाट अशोक सर र म गएर डिल्लीबहादुर कार्की, जो दोलखा सैलुङका डिल्लीबहादुर कार्कीको जुन प्यारालाइसिस भएको ठाउँमा गएर हामीले हाम्रो यो सबैका लागि म अभियान चलायौँ हाम्रो लेक साइड टिभीका साथीहरूको सहयोगमा। हामी गएको भोलिपल्ट होइन त सर, त्यहाँ हाम्रो नाम के नाम मन्त्रीको, महिला मन्त्री समथिङ के महतो पुग्नु भएछ। ए बाबा, उहाँहरू त यो देशमा नेता भनेर हिँड्नेहरू त जनताका लागि गर्छु भनेर हिँड्या हो नि त। त्यो कुरो त हामीले भन्दा अगाडि उहाँहरूले देख्नुपर्ने हो नि त। हामी त एउटा सामान्य कलाकार, एउटा सामान्य खेलाडी होइन, हामी त आफ्नो चाहिँ कला बेचेर, आफ्ना श्रम बेचेर खाने एउटा ऊहरू। उहाँहरू त जनताको ठेक्का लिएर जनतालाई चाहिँ सुरक्षित राख्छु, जनताका चाहिँ अनुहारहरू उज्यालो बनाउँछु भनेर हिँड्नुभएकाहरू, उहाँहरूले त त्यो त हामीले भन्दा अगाडि देख्नुपर्ने हो। आज जसरी के विक भन्नुभयो अरे हजुरको, निर्बहादुर विक, निर्बहादुर विकको यो परिवार जो आज यति पीडामा रहेछ, हामी काठमाडौँबाट धेरै टाढा पनि छैनौँ, काभ्रेको यो लाम्डीभन्दा माथि यो ब्यारेक यहाँनिर अब उहाँहरू यस्तो दुःख पीडामा बसिरहनु भएको रहेछ भनिसकेपछि अब सरकारका मान्छेहरूको ध्यान यतातिर किन जाँदैन क्या?
मेरो निर्वाचन।
भनिन्छ तपाईँको चाहिँ दिन दुखीको सरकार, गरिबको सरकार भनेर प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, केपी शर्मा ओलीजीले। प्रमाणित गरेर देखाइदिनु पर्यो, बोलेर मात्र भएन। भएको यो सरकारको कुरै नगर्नु छोड्नुहोस्
अमेरिका युएसएबाट चाहिँ एकजना विक्रम गिरीले रु 5000 अनलाइन टिभी नेपालको सँगको सहकार्यमा रु 5000 नगद पठाउनु भएको छ। यो पनि हामी हस्तान्तरण गर्दैछौँ। यो 5000को लागि विक्रम गिरीजीलाई धेरै धेरै धन्यवाद, उहाँले अमेरिकाबाट पठाउनु भएको थियो र यो पैसा चाहिँ अनलाइन टिभी मार्फत आएको छ। दाइ, हामी हस्तान्तरण गर्दैछौँ यो 5000, औषधि किनेर खानु होला उहाँको श्रीमानलाई।
है औषधिको लागि। र यो 50 किलो चामल छ तपाईँहरूलाई, 1 लिटर तेल छ, 1 किलो दाल छ, 1 प्याकेट नुन छ। अब हामीले सक्ने सहयोग हामी सामाजिक अभियन्ताको हिसाबले अशोक सर र मैले यो गऱ्यौँ। र हाम्रो कसले अमेरिकाबाट विक्रम
विक्रम गिरी।
अमेरिका बस्नुहुने विक्रमजी, यहाँलाई धेरै धेरै हृदयदेखि नै एकदम धन्यवाद। म एकदम तपाईँलाई झुकेर नमस्कार गर्न चाहन्छु।
विदेशमा हुने जसले नेपालीहरूले सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धतुरेको हातबाट हामीले सहयोग हस्तान्तरण गर्न पायौँ भन्दा खुसी पनि लाग्यो होला। आम नेपालीहरू जो चाहिँ एक नेपालीको दुःखदेखि सहनुहुन्न उहाँहरूलाई थोरै क्यारेक्टरमा हजुरले केही भनिदिनु भयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ कि भन्ने मलाई लागेको, के गर्न सकिन्छ भन्न सकिन्छ?
होइन, उहाँहरूका लागि मैले गर्नै पर्छ, किनभने मलाई उहाँहरूले बनाउनु भएको हो कलाकार। त्यो भएको भएर देश विदेशमा बस्नुहुने मेरा सम्पूर्ण मित्रजनहरूमा नमस्कार छ। के रे लौ मित्रजनहरू, यो दिन दुखीको परिवारलाई सहयोग गरिदिनु होला। सकेको सहयोग गरेर बाँचौँ र बचाउँ भन्न चाहन्छु म।
एकदमै नेपालीहरू, प्रत्येक नेपालीहरू जो एकको दुःखमा रुनुहुन्छ, एकदमै गाह्रो मान्नुहुन्छ, एकदमै पीडामा उहाँहरू पनि रुनुहुन्छ। तपाईँहरू आउनुभयो, अनलाइन टिभी नेपाल टिमसँगको यहाँहरूको सहकार्य सधैँ अघि बढ्नेछ। सबैका लागि म अभियान र अनलाइन टिभीको यो सहकार्य सधैँ अगाडि बढ्नेछ। अन्तिममा म उहाँहरूलाई केही कुरा सोध्न चाहन्छु। उहाँहरू आउनुभयो, हाम्रो टिम आयो, के भन्न चाहनुहुन्छ नि तपाईँ?
म हजुरहरूलाई भित्र हृदयदेखि तपाईँको धन्यवाद दिन चाहन्छु र बाबा जुन मलाई सहयोग गर्नुहुने उहाँदेखि पानी झरी केही नभनिकन आउनुभयो, उहाँलाई भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सहयोग गर्ने दाताहरूलाई पनि तपाईँको म भित्रैदेखि धन्यवाद दिन चाहन्छु। अब यस्तै गरी हेर्नुहुने सम्पूर्णले मलाई धेर थोर सहयोग गरिदिनु भयो भने मेरो बालबच्चाहरूलाई चाहिँ केही गर्न सक्छु कि भन्ने आशा राख्छु।
तपाईँहरू अब भोकै हुनुहुन्न, भरेदेखि तपाईँहरूको चुलोमा खाना बन्नेछ, तपाईँहरू खाना पाउनुहुनेछ। यो पीडाको बेला केही पनि हामीले अनलाइन टिभी नेपाल र सबैका लागि म अभियानको तर्फबाट तपाईँहरूलाई केही जोहो गरिदिएका छौँ। अझै पनि सहयोगको आवश्यकता छ तपाईँलाई?
सहयोगको आवश्यकता त छ नि, तपाईँको अब बच्चा बच्ची पढाउनु छ, घर भाडा तिर्नु छ, तपाईँको अब बस्ने ठाउँ छैन, सहयोगको आशा त धेरै राखेको छु।
आम नेपालीहरूलाई के भन्नुहुन्छ?
त्यही त म आम नेपालीहरूलाई अब भित्रैदेखि के भन्न चाहन्छु भने अब त सम्पूर्ण हेर्नेहरूले चाहिँ तपाईँको अलिअलि सहयोग गरिदिनुहोस्, तपाईँहरूको थोरै सहयोगले नै मेरो बच्चा दुईवटा बच्चाको भविष्य बन्ने छ भन्न चाहन्छु।
तपाईँ चाहिँ आम नेपालीहरू जसले सहयोग गर्नुहुन्छ अनि उहाँ सरहरूलाई र अनलाइन टिभी नेपाललाई के भन्नुहुन्छ?
उहाँहरूलाई नि म धेरै धेरै धन्यवाद दिन्छु। अनिखेर सहयोग गर्ने अमेरिकाबाट सहयोग गर्नेहरूले, अनि तपाईँहरू दुईजना चारजना सहित उहाँ बाहिर देश विदेश हुनेहरू सबैलाई धन्यवाद धेरै धेरै भन्छु। अब मलाई पनि धेरै गाह्रो छ अहिले, मुटुको रोगले गर्दा म बोल्न पनि सक्दिनँ। अनि मैले पहिला राम्रो हुँदा त मैले एयरपोर्टमा व्यापार पनि गरे हो, त्यहाँ गर्दा मलाई कति पुलिसहरूले लखटे, सामानहरू खोसेर फ्याल्दै।
गाह्रो छ है दर्शकवृन्द, उहाँहरू एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँलाई केही भए पनि सहयोग गरिदिनु होला। उहाँहरूको यो परिवारलाई केही आर्थिक सहयोग गरिदिनु भयो भने अथवा उहाँहरूको उपचार सम्भव भयो भने उहाँहरू बाँच्न चाहनुहुन्छ, उहाँको बच्चाहरू छ, यी बच्चाको भविष्य के सोच्नु भएको छ?
अब यो सहयोगहरू आयो भने राम्रोसँग पढाउनु।
सहयोग गरिदिनु भयो भने चाहिँ यी बच्चाहरूलाई पढाउन सक्छु कि जस्तो लाग्छ?
हजुर,
श्रीमानले कमाउनुहुन्थ्यो, श्रीमानले कमाउँदा तपाईँहरूको परिवार खुसी थियो, तपाईँ आफै दुःख गर्नुहुन्थ्यो। ती दिन सम्झिँदा र अहिले सम्झिँदा कतिको दुःख लाग्छ, कतिको नराम्रो लाग्छ?
धेरै दुःख लाग्छ।
दुःख लाग्छ। ती बच्चाहरूको भविष्य कसरी अगाडि बढाउने होला सोच्नुहुन्छ कहिलेकाहीँ?
अब सोच्न त सोध्छु, सोचेर अब केही यस्तो पसलहरू यस्तो गर्न पनि मसँग लगानीहरू छैन। अहिले पनि म बिरामी छु, अब पहिला उपचारै गर्नु पाएँ।
तपाईँ अब नरुनु होला, उहाँहरू आइसक्नु भएको छ, उहाँहरूले सहयोग गर्नु भएको छ, अनलाइन टिभी नेपालको टिम आएको छ, यहाँहरूलाई पक्कै पनि केही राहत हुनेछ भन्ने आश गरेका छौँ। अन्तिममा सिपी दाई केही भन्नुहुन्छ उहाँलाई? उहाँ एकदमै रोइरहनु भएको छ।
अब तपाईँहरू नरुनुहोस्, रुनु पर्दैन। मानवता भएका नेपालीहरू हुनुहुन्छ, सरकारले केही गरेन भनेर पनि चिन्ता नलिनुहोस्। हामी मानवता भएका करोडौँ नेपालीहरू छौँ, होइन त अशोक सर? र मानवता भएका नेपालीहरूले सबैले यति यति आफआफ्नो घाँस काटेर सकिन्छ सकेको सहयोग उहाँहरूलाई गरौँ। सबैले बाँच्न पाउने अधिकार सुनिश्चित गरौँ। हाम्रो यो अभियानको स्लोगान नै छ, आफ्नो लागि मात्र होइन अरूको लागि पनि सोच्ने गरौँ, सबैका लागि म। हामी सबैजना सबैका लागि म बनेर अगाडि बढौँ। त्यो म भित्र म पाइत्तो नआओस्। मेरा छोरछोरी मेरा सन्तान मात्रै बाँच्नुपर्छ, मैले मात्रै मोज मस्तीले त हिँड्नु पाउनुपर्छ, मैले मात्रै महलमा बस्नुपर्छ, मैले मात्रै गाडी चलाएर हिँड्नु पाउनुपर्छ, मैले मात्रै अवसर जति राज्य बेठाएर सबै लिन पाउनुपर्छ भन्ने त्यो खालको म नभएर सबैका लागि सोच्न सक्ने म बनाऊ भन्न चाहन्छु सबैलाई।
अशोक सर केही भन्नुहुन्छ?
अब उहाँहरू अलि विक्षिप्त हुनुभएको छ होइन, अब साह्रै नै अब दुःख लागेको छ, तर पनि हिम्मत हार्नुहुन्न होइन। अब एक दुःखपछि सुख एक दिन अवश्य नै आउनेछ। त्यसकारण उहाँहरूलाई अब अहिले केही दिनको लागि होइन, केही समयको लागि चाहिँ उहाँहरूलाई अब खाद्यान्न लगायत अब अहिलेलाई तत्कालको लागि केही औषधि किन्ने पैसाहरू चाहिँ उहाँहरूलाई पुगेको छ। अब आउने दिनहरूमा चाहिँ सम्पूर्ण अब अघि नै हाम्रो धतुरेज्यूले भन्नुभएको जस्तै गरी सम्पूर्ण नेपालीहरूले चाहिँ थोरै थोरै मात्र भए पनि आफ्नो घाँस काटेर थोरै थोरै भए पनि उहाँहरूलाई सहयोग गर्नुभयो भने त्यसले चाहिँ उहाँहरूलाई धेरै ठुलो मेवा मिल्नेछ, धेरै ठुलो राहत हुनेछ। त्यसले गर्दाखेरि सबैको लागि म बनाउँ, सबैजनाले उहाँहरूलाई साथ सहयोग गरौँ र आउने भविष्यका दिनहरूमा पनि उहाँहरूलाई चाहिँ सबै नेपालीहरूले देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले सहयोग गरिदिनु हुन म अपिल पनि गर्दछु।
दर्शकवृन्द, उहाँहरू एकदमै गाह्रो पीडामा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनु होला। यो सहयोगमा सम्बन्धित हाम्रो अनलाइन टिभी नेपालको सरोज गिरी सर, नवीन गिरी सर, हाम्रो सी. पी. पुडासैनी धतुरे, जसले चाहिँ सबैका लागि म अभियानको तर्फबाट उहाँहरू दुईजना हुनुहुन्छ, अशोक खड्का तेक्वान्दोको इन्टरनेसनल खेलाडी हुनुहुन्छ। यो संयोजनमा उहाँहरूले आफ्नै आफ्नै गोजीको पैसाबाट उहाँहरूलाई पनि गाह्रो हुँदो हो, उहाँहरूको पनि परिवार छ, आफ्नो पेट कटाएर यहाँहरूलाई सहयोग गर्नुभएको छ। अन्तिममा आम नेपालीहरूलाई के भन्नुहुन्छ, सहयोगको लागि कसरी अपिल गर्नु?
अब सहयोग चाहिँ गरिदिनु हजुरहरूले। अब म
बताइनु न, एउटा तपाईँलाई एकदमै गाह्रो छ, मलाई बचाउनु होला भन्नुहुन्छ,
हजुर मलाई नै एकदमै गाह्रो छ। अब उहाँ पनि बिरामी हुनुहुन्छ, महिनाको 5000 6000को औषधि लाग्छ। अनि अब यो बच्चाहरू स्कुल जाँदा अब अरूले खाएको देख्दा सबै कुरा माग्छन्। अनि अहिले म नै काम गर्नु सक्दिनँ, धेरै गाह्रो छ, सहयोग गरिदिनु होला भनेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। अनि सहयोग गर्ने दाताहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई पनि।
आफ्नो ख्याल गर्नुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरै माझ पुर्याइदिनु होला। सहयोगको लागि तपाईँहरूले अर्थ केही गर्न नसके पनि एक सेयर गरिदिनु होला र आम नेपाली माझ पुर्याइदिनु होला। यतिन्जेलसम्म हेर्नुभयो अनलाइन टिभी नेपाललाई धेरै धेरै धन्यवाद।